म आफैमा कन्फ्युज छु। एउटा कुरा म के भन्न चाहेँ भन्दा यो जति खुल्ला आकाशमुनि म खुल्ला ठाउँमा बोल्दै गर्दाखेरि यो घामले मलाई जति पोलिराखेको छ त्योभन्दा बढी तपाईँहरू गाउँ गाउँ बस्ती बस्तीमा जान भने जनताको पीडाहरूले त्योभन्दा अझै बढी चाहिँ छटपटाइराखेको अवस्था छ। म यो डायरीमा भरिएको छ क्वेसन पेपरहरूले, आज सुनाम भने सायद अरूको पालो आउनु होला, त्यति धेरै क्वेसन पेपरहरू छन् मसँग। त्यही पनि केही कुराहरू, एक दुईवटा कुराहरू, एक दुईवटा प्रश्नहरू तपाईँहरूसित गर्न चाहेँ। कमेन्ट गर्ने ठाउँ केही छैन होइन। पाणिनी गाउँपालिका हाम्रो अग्र गाउँपालिकामा परेको छ, यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ तपाईँहरूले, जनताले जिताएर तपाईँहरूलाई त्यहाँसम्म पठाइसके पछाडि तपाईँहरूले गरेका क्रियाकलापहरूले बस्ती बस्ती खुसी छ। त्यो कुरा मैले भनिराख्नु पर्दैन होला, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। जनताहरूमा तपाईँ गइराख्नु भएकै छ सबै जनप्रतिनिधिहरू। मैले आफ्नो क्वेसनहरू तेर्साउन चाहेँ तपाईँहरूलाई। वार्डदेखि पालिकासम्म विभिन्न सिपमूलक तालिम गरिरहँदा लाखौँ बजेट खर्च हुन्छ, तर प्रतिफल शून्य छ। त्यस्तो ठाउँमा चाहिँ सरकारी बजेट लगानी भइरहेको छ। उदाहरणको लागि म उदाहरण दिन चाहन्छु, पोहोर साल सुन्तला जातको फलको जुस बनाउने तालिममा लाखौँ बजेट खर्च भयो। प्रदेशको होस् या सङ्घको होस्, जहाँको होस्, केन्द्रको होस्, त्यो त सायद हाम्रै करबाट उठेको हाम्रै रकम हो। त्यो बजेट खर्च भएर तालिम भइराख्दाखेरि त्यो तालिमबाट रोजगार कतिजनाले रोजगार पाए, कति जुस उत्पादन भयो, कति किसानहरू लाभान्वित भए, त्यो कुराको स्पष्टीकरण गर्नको लागि यही वडामा सञ्चालित भएको कार्यक्रम हुँदाखेरि यही वडाका वडा अध्यक्ष चन्द्रकान्त पौडेलजीलाई स्पष्ट पार्नको लागि म अनुरोध गर्न चाहन्छु। जस्तै अब अर्को कुरा के भयो, एउटा चिस्यान केन्द्र गत वर्ष सुन्तला किसानले सुन्तला राख्ने क्रममा हजारौँ टन कुहिएर नष्ट हुँदा क्षतिपूर्ति दिने आश्वासन दिएको कृषि शाखाले कहिले कहिले दिन्छ क्षतिपूर्ति? आश्वासन मात्रै बाँड्दै हिँड्ने हो कि तपाईँहरूले किसानका मर्काहरूलाई पनि मर्काहरूसित पनि चाहिँ क्षतिपूर्ति दिँदै हिँड्ने हो होइन? तपाईँहरूको हजार लाख रुपियाँ 50,000 रुपियाँ बजेट जुन असार मसान्तको रूपमा आएर चाहिँ खर्च गर्ने क्रमले गर्दा विकास हुन सकेको छैन। लगानीको दुई तिहाईभन्दा बढी रकम त तपाईँहरूले असार मसान्तमै चाहिँ फर्स्युट गरिराखेको अवस्था छ। त्यो मैले भनेको होइन, आम जनताको गुनासो हो। वार्डदेखि पालिकासम्म पहुँचका आधारमा बजेट विनियोजन भएको कुरा छर्लङ्ग छ। आवश्यकताका आधारमा बजेट विनियोजन भएर भुइँ मान्छेको पहुँचसम्म विकास योजनाको अनुभूति हुने गरी पाणिनी वासीहरूले कहिले अनुभूति गर्ने? आज हजारौँ युवाहरू गाउँ बस्ती छोडेर विदेश पलायन भइरहेको अवस्था छ। युवा स्वरोजगार कार्यक्रम नाम मात्रको बन्न पुगेको छ। अधिकांश खेतबारी बाँझै छन्। मानो रोपेर मुरी फलाउने भन्ने जुन हाम्रो उखान छ, अहिलेको अवस्था हेर्दै गर्दा मुरी रोपेर मानो पनि उत्पादन गर्न नसकेको अवस्था छ। बाँदर बँदेल लगायत कृषिमा धेरै कुराहरूको चुनौती छ। यसको संरक्षणको लागि के नयाँ कानुन, नयाँ नियमहरू चाहिँ किसानलाई चाहिँ यही गर्ने वातावरण मिलाउनको लागि के योजनाहरू तपाईँले अगाडि सार्नुभएको छ, त्यो कुरामा स्पष्ट पार्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रत्येक वर्ष गाई भैँसी पशुपालन किसानले कृषि कृत्रिम गर्भधान गर्न किटको अभावमा पशुपालन किसानले शास्ति बेहोर्नु परेको समस्याको अन्त्य कहिले हुन्छ? पालिकाले अनुदानका रूपमा दिएको अधिकांश बिख विषादी डेट नाघिसकेका र कमसल खालका सामान वितरण भइरहेको पाइएको छ। यसको अनुगमन कसले गर्ने? यसको हामीसित प्रमाण पनि छ, हामी त्यत्तिकै बोलिरहेका छैनौँ। यो मेरो मात्रै कुरा होइन, यो आम नागरिकको कुरा हो। टोल टोलमा खानेपानीका समस्या जिउका तिउ छन्। कतिपय टोलमा ग्यालन थापेर पानी पिउने अवस्था छ। शुद्ध पिउने पानी पालिका घोषणा भएको पाणिनीवासीले कहिले सुन्न पाउने? सरकारी विद्यालयमा शिक्षक आपूर्ति गर्न अभिभावकहरूले शुल्क उठाएर बच्चाहरूलाई पढाउने दिनको अन्त्य कहिले हुन्छ? पत्रकार साथीहरूलाई पनि म एउटा सुझाव गर्न चाहन्छु। पाणिनीमा जति पत्रकार धेरै सायद जिल्लामै अरू पालिकामा छैनन् होला, तर पार्टीको चुनाव चिन्ह लिएर चुनाव जितेर गएका जनप्रतिनिधिबाट लाखौँ बजेट मिडियाका नाममा छुट्याउँदै गर्दा बेतिथि विरुद्ध बोल्न नसक्ने पत्रकार महोदयहरू आखिर पत्रकारिता गर्दै गर्दा तपाईँहरूबाट पाणिनीवासीहरूले के परिवर्तन पाए? पत्रकारिताको धर्म के हो? आउनुहोस्, पार्टीको संरक्षणभन्दा माथि उठेर गाउँ बस्ती बस्ती गएर जनताका गुनासा उठान गर्नुहोस् र सम्बन्धित निकायमा धकधकाउनुहोस्। बल्ल तपाईँको पत्रकारिताले पेसाले न्याय पाउनेछ, नत्र घाँटीमा काँड बोक्दैमा पत्रकारिता भइँदैन भन्ने म सुझाव दिँदै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। भनाइहरू त धेरै छन्, डायरीमा भरिएको छ, सायद म बोलिराख्ने भने अर्काको पालो आउनु होला होइन। पोहोर साल एउटा यो।